गुड मर्निङ गाइज, नमस्ते सबैजनालाई। आज म मेरो छतमा फलेको तरकारी देखाउँछु ल। आज म चाहिँ मेरो खुर्सानी टिप्छु भनेर आज मैले चाहिँ मेरो खुर्सानी घिरौँला कस्तो फलेछ म देखाउनलाई खिच्दैछु अब vlog. This is my flower. फुलेको छ नि, ओरेन्ज कलर, यो पिङ्क कलर, यो रेड कलर, यो व्हाइट कलर, यो चाहिँ के भन्छ यसलाई, रानी भन्छ के अरे होइन। अनि यो नि ओरेन्ज, अनि यो नि पिङ्क। हेर है कस्तो राम्रो, वाउ। आज चाहिँ हाम्रो काठमाडौँको वेदर यस्तो छ है। आज चाहिँ मौसम राम्रो छ, रातभरि पानी पर्यो। अनि पानी परेको मैले यहाँनिर चाहिँ बलेसी थापिराखेको, बलेसी होइन, मैले पानी थापिराख्दाखेरि चाहिँ कतिको पानी परेछ भनेर चाहिँ यहाँ थाहा हुन्छ गाइज। यो भरि पानी छ है, आकाशको पानी। खुसी भएको र खुसी भएको ए यो घरैमा हाम्रो आमा गाइज माथि जान आउँदै हुनुहुन्छ। हाम्रो आमा फिट एन्ड फाइन भइसक्नुभयो, घर लैदे भन्नुभयो।
मैले फोटो खिच्ने हो कि मेरो क्यामेराले मिर्चीलाई।
मिर्चीलाई फोटो खिच्न आउनु भएको अरे हाम्रो आमा। आज चाहिँ खोर्सानीहरू अलिक पाकेछ, अलिअलि टिप्नु पऱ्यो भन्ने सोचेँ। कस्तो राम्रो भएको होइन आमा फुल हाम्रो। अरूलाई देख्नै हुन्न मेरो सेरु। कस्तो राम्रो आएको छ त आकाश त झला ला ला हिमाल झलल हिउँले भएको छ। मैच्याङ राम्री जिउले। गाइज यस्तो छ आजको मौसम, आजको मौसम विवरण। गाइज गुड मर्निङ सबैजनालाई। मेरो छत चाहिँ सबै पानीले हेर है वाउ भएको छ मेरो खुर्सानीहरू। साथीहरू हामीले नि गमलामा, गमला होइन बोरामा, प्लास्टिक जेमा अनि पोलिथिन हुन्छ कि त्यस्तोमा दुईवटा मात्रै खोर्सानीको बोट रोपिदियो भने पनि आफूले खाने जति भने पनि फल्ने रहेछ कि। देख्नुभयो कस्तो राम्रो फलेको छ मेरो खुर्सानी। हाम्री माया यता हिँड्दैछिन्, त्योभन्दा तल मेरो सबै दाउराहरू छ, सफा गरेर फेरि हाल्नुपर्छ होइन। अहिले बर्खा लगाइराखेको छ। लै लै खुर्सानी मेरो सेरो रमाएर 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 लगाएर अब यो सफा गर्ने फेरि है। घेराउला देखा नि त है हजुर, घिराउला फलेको हो। कता कता फले उता सबै फले आज त खुर्सानी घेराउला पनि टिप्नुपर्छ। त्यो भित्रभित्र पनि थुप्रै भए चोराउनु किन देखायो कि यसो गर्यो छिटो कुहिन्छ र आमा कस्ती होला। गाई हाम्रो चाहिँ यस्तो घेराउला फलेको छ, यता सबै फलेको छ, यता फलेको छ, यता फलेको छ। तेरि आमा माया यो भित्र त थुप्रै रहेछ। अब यो मुनि मैले सागहरू उस गर्नलाई पो गाह्रो भयो त माया मलाई। साग रोप्नलाई अब खन्यो भने घेराउला मर्छ होला है। झारो माया डल्ले कसरी खाने रे, कर्याङ्ग पार्ने भन्छ गाइज। यस्तरी फल्ने रहेछ कि यो घेराउलाहरू चाहिँ। आमामामा, कस्तो राम्रो पाके हा। गाइज नमस्ते सबैजनालाई। म चाहिँ आज मेरो छतमा फलेको घेराउला टिप्न आएको होइन।
यति राम्रो राम्रो फलेको छ, टिप्नै माया लाग्दो होइन। मैले 50वटा चाहिँ अर्कालाई दिइसकेको रहेछ, झुटो होइन है, साँच्चीकै मैले गनेको होइन। अनि अहिले पनि यस्तो राम्रो राम्रो फलिरहेको छ, यति राम्रो राम्रो यहाँनिर छ। म कस्तो टिप्न नि माया लागिरहेको छ नि, कसरी टिप्ने होला भनेर। अब यता टिप्नु त पऱ्यो होइन। यो सानो सानोलाई छोड्ने, यो ठुलो ठुलो टिप्ने, कति राम्रो। त्यो गाइज कहाँ पाउनु यस्तो राम्रो म टिप्छु।
त्यो पनि टिप्नु न।
आज मेरो घरमा फल त ठुलो हुन्छ नि माया, यो त कलिलो छ, ठुल्ठुलो भएको छ नि। होइन, यही राम्ररी फलेको छ मेरो घेराउलाहरू। झुटो होइन यो कुरा साँचो हो। आमा, अब छिप्पेको त काम त छैन, टिप्नु पनि पर्छ। उताहरू छ माया। कत्तर कत्तर म एकै उताबाट।
यहाँबाट कहाँ छ र अनि?
यो गमलाको पछाडि। ल खोइ आमा, ए छ नि गाई झार माया चढ्यो, म त सकिनँ नि। म त्यहीँ छ नि।
ओइ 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 गयो ओइ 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 गयो गयो खस्यो।
ला यो टिप्न पठाउँदा कामै लागेन नि आमा, मुनि खसाइदियो। ऊ त्यो तलपट्टि, ऊ त्यो तल।
अब त्यो त कलिलै छ टिपिने।
अँ टिप्दै अब त्यो गाह्रो हुन्छ, बिर्सेर भोलि पर्सि ठुलो भएर बस्छ। खसालो त्यो पनि। म त तल देखेर त डर लाग्यो। आमा घेराउला त भ्वाक्कै मुनि खसाइदियो, अब के हुन्छ?
दुईटा लर्क्यो नि त त्यहाँ फेरि।
टिप्न टिप टिप के त्यो कामै छैन त्यो। यताबाट हाल माया, हात काट्ला, यताबाट हाल। मान्छे त्यहाँ ढोका चापी लगा खाँदैन त। माथि छ साह्रो सानो त नटिप माया।
त्यो त फेरि को चढ्यो भने त
अँ सानो नटिप भयो, तैँ चढ्ने हो नि त। फल फलेपछि त अलि ठिक्क ठिक्कको त फेरि एक दुई दिनमा खाने हुन्छ नि त भनेर हो। यहाँ छ यहाँ, यतैबाटै त्यो लम्किनुपर्छ यता। गाउँमा त पहिला तोसरा हुन्थ्यो गाइज, झिक्रामा हाल्थ्यो चिलाउनेको। हाम्रो सफा गरिदिँदै हुनुहुन्छ घर।
यहाँ दुईटा घोक्रेछ, किन नदेखेको हो यो त? यो
घोग्रेछ त नटिप्न त बिउ हुन्छ।
होइन, छुटिसक्यो कि छुटिसक्यो फेरि।
हेर यो त यस्तो छ नि त घोग्रेर। ए कुहिएछ, यहाँ नाङ्लो लिएर आएछ। यस्तो राम्रो वेदर छ। हाम्री माया चाहिँ ए घेत माया इटल टाढा भेट्न हिँड्न त खै तलपट्टि यतापट्टि।
त्यहाँ चोकमा बस्न बच्छ क्या हो, चोकमा बस्न बच्छ क्या हो।
हाम्रो त आफ्नै गोबर के अरे हालेर गाईको गोबरमा फलेको आफ्नै कौसीको हो, अर्ग्यानिक होइन के अरे अर्ग्यानिक हो।
अर्ग्यानिक हो भन्नु, कस्तो अर्ग्यानिक? अर्ग्यानिक होइन भने तपाईँको घेराउला त डल्लै लिएर आउने फेरि त।
यामा विषादी छैन। यहाँ फल्यो नि यता
खै
ऊ त्यो त टिप्नु पर्ने होला।
ए ऊ दुईवटा रहेछ नि त, अब कसरी जानु त? म त त्यताबाटै खुर्र छिर्थेँ नि।
कहाँ छिर्दै यहाँबाट जा। घेरालाई एउटा खसाइ, मुयाले एउटा घेरालाई खसाइ
लिएर आउनु न त।
ढोका खोलेर त्यो अर्कोलाई पुग्दैन त नि।
जाउँ ल, अर्को त पुग्दैन।
चापी लगाए जस्तो लाग्थ्यो म त आजु त।
तपाईँ लम्किनु त।
मैले पनि त कहाँ सक्छ र हो। आख्यु राजा भ्यू है म यहाँ आख्यु त
थोरै छ एउटा घिरौला।
हेरी यस्तरी टिप्नु भएन। आमा म कस्तो त
तान्नु तान्नु के तान्नु न, छोइसकेपछि तान्नु नि, नबटार्नु क्या, लच्छाइदिनु। आ हो त्यसरी।
गाइज हामीले त घेरालाई त कतिवटा टिप्यो आमा। ए घेरा सेतोमा खिच त, मलाई फोटो बनाउने आइज आइज यहाँ आइज, यताबाट खिच।
आँखाले देखे त मरिजाउँ।
आन्डी नै भइसक्यो त नि। यहाँबाट खिच, मलाई फोटो आओस् कि घेरालाको रुख नि आओस् अनि घेरालाई नि आओस्। सेतोमा खिच ल, भिडियो स्टप गर त।
खुर्सानी टिप्नु भन्छ, म गएँ।
गाइज मेरो बुहारीले जस्तो चट्टर कोल्नु नि पर्दैन होइन।
यसो एकछिन आमा चाहिँ बुवाहरू यसो भिडियो खिचौँ भन्यो। आमा खसीको मासु निकालेको घेरौला पकाउने, घेरौला त खाने हो नि। गाइस, मेरो एउटा डल्लेमा चाहिँ कसको के भयो नि, रोग लागेछ होइन, अनि यस्तो हुन्छ नि, धेरै झरेर मैले चाहिँ सबै बाँधिदिएको छु। सेरो, मेरो सेरो, त्यहाँ मैले गाभा पनि सुकाएको छु गाइस, गाभा। अनि ओए मुर्गा मुर्गीहरू, मेरो यो चाहिँ यहाँनिर चाहिँ छवटा छ, माथि चाहिँ मेरो चारवटा। ल कता होला कता। यहाँनिर चाहिँ दुलो त थियो होइन, यस्तोबाट गजब साँबे आएको देखाएको भाइ आमा। माथिको छेउको
सेरु सेरु
सेरु। यो पहेँलो हो नि त, यो त मल पो हुने रहेछ कि। गाइस।
त्यसलाई
कस्तो यस्तो हुन्छ क्या माया, यहाँ देखा, यति खोर्सानी फलेको छैन, अनि बिमलाले खोर्सानी माग्यो भने दिन्न भन्छ कि। अब यति खोर्सानी कस्तो माया लाग्छ, दिउँ भने सकिन्छ।
टल्केर त के पो देखाएन भने।
धेरै राम्ररी पाकेको माया।
टिप्नु है टिप्नु, पाकेको टिप्नु।
ल सबै टिप्ने त हो,
देखेको छ।
टुङ्गा भएको छ कि छैन हेर पहिला रातो।
म त भएको छ, खुर्सानी देखिन भने।
त्यहाँ नन्दु साथीको बुढा के अरे ओम दाइले कति धेरै खोर्सानी टिपेर राखेको, नभए पनि फल्या रहेछ भाइ। यस्तोमा अब यस्तो गरेर देखाउनै पर्यो, यसो गरेर अनि हेर्न देखाइ के हुन्छ फेरि, कस्तो राम्रो, कति खुसी लाग्छ नि गा। आमा माया पल्टी जाने त कस्तो माया लाग्यो मलाई टिप्न, रातो हुने के गाइज। माया फेरि के भन्छ, यति खोर्सानी सुकाउने हो, यति खोर्सानी सुकाएर कति हुन्छ त यो माया।
खान नसकेपछि सुकाउनु परेन त।
मैले त डिपमा राखेको गाइज, एक डब्बा चाहिँ डिपमा राखेको छु। त्यो डिपमा राखेको चाहिँ आइस भएर बस्छ, अनि भोलिपछि डल्लेको सम्झनामा चाहिँ झिकेर खान मिल्छ भनेर मैले चाहिँ एउटा डब्बा चाहिँ सधैँ अलिकति अलिकति टिप्दै लगेको चाहिँ मैले डिप गरेर राखेको छु होइन। कति रमाइलो लाग्छ नि त, यस्तो छतमै यस्तो फलेर टिप्न पायो भने चाहिँ मलाई एकदम खुसी लाग्छ होइन। त्यही पनि छ। ए हरा भरा ए खुर्सानी हरा। आमाले फेरि दुईवटा खोर्सानी फल्छ देखाउँछ, अनि यसको सबै आँखा लाग्छ। किन आँखा लाग्ने हो र? आँखा लाग्ने काम बन्द गर गाइज, आफू आफू गर्ने हो होइन, आफूले खाने। किन्यो भने त यतिलाई त 20 रुपियाँमा त पाउँछ होला भने पनि त 20 रुपियाँ नि फेरि पैसै हो नि त। यस्तो राम्रो फलेको टिप्ने कि नटिप्ने? यो अलिक पाकेको छैन, पाकेको छैन रे। वाउ, कस्तो खुसी लाग्यो।
एक लट फेरि फुले गिराउला।
अँ फेरि फल्छ, फल्छ नि म यहाँ यो घेराउन भदौसम्मै फल्छ गाइज।
टोक्नु त ल।
गाइज म चाहिँ आँ गर्न चाहिँ सक्दिनँ होइन, म चाहिँ खानासँग चाहिँ म सक्छु एउटा खाना। ए म यहाँ त कति ठुल्ठुलो फलेछ नि हेर त माया। धेरै त किन चाहियो र हामीलाई माया, हामी त थोरैमा खुसी हुने मान्छे परियो।
पाके छैन।
आज चाहिँ म हाम्रो आमालाई एउटा कुरा सोध्नु पऱ्यो कि गाइज। आमा, आमा यता हेर्नु, घर जानु लाग्यो हा?
गाइज, हाम्रो आमालाई घर जान मन लागिसक्यो अरे। मैले चाहिँ अब एकचोटि डक्टर देखाउनु छ अनि जाने आमा भने, मेरो आमा चाहिँ घर जान मन लागिसक्यो अरे। घर जानु मन लाग्छ, घर जानु मन लाग्यो अरे। त्यतै भइसक्यो हाम्रो आमा घर जानलाई। अब तरी यो घेराउलाहरू अलिअलि त अझै जाँदैछ मेरो ड्रमतिर। यो मेरो थाक्रा ड्रम होइन, यता गयो नि अब, यता गएको अरू फले फल्छ नि। अनि यो चाहिँ मेरो पुदिना हो होइन। मेरो बुढाले चाहिँ यो खानुपर्छ भन्नुहुन्छ, हामी चाहिँ मतलबै गर्दैन। के गर्नु हो, यति हो मेरो ठुलो घर अनि यही हो। छे। गाइज, हाम्रो आमा चाहिँ त्यसै लौरो टेकेर अब सबै ठिक भइसक्यो होइन। अहिले टेक्दै आउने, जाने बेला चाहिँ छोडेर जानुहुन्छ। ए भन भन भाइ हो, जिन्दगीमा लट्ठी टेक्नै पर्छ जस्तो लाग्थ्यो र आमा? हँ? लाग्थ्यो कि लाग्थेन? हेर कति राम्रो देखेको, म फोटो खिचिदिन्छु ल, हेर तपाईँलाई।
घर बाँडेर खालाई अर्ग्यानिक।
घर नै खाने हो। मैले अलिअलि अरूलाई बाँडिदिन्छ, आमाले भनेको अर्ग्यानिक तैँले बाँडेर सक्छ अरे। खाने हो कि खाने हो, हामी खाने हो। अब मैले फेरि यहाँ दुई तिनजनालाई भनिसकेँ, को कोलाई देऊ न दिदी भन्छ। अरू मयाको भिन्दै हुन्छ पाहुना, मेरो भिन्दै हुन्छ। अनि खाला भन्दा त बाँड्दै ठिक्क भयो अरे आमाले भनेको, आफू खायो भने बलियो हुन्छ अरे है। गाइज, मेरो आजको खुर्सानी अनि घेरौला यति छ। This is my, के भन्छ, मेरो कमाइ। अर्काले पैसा कमाउँछ मेरो यो। ल, न अब बाई बाई भन्नु पऱ्यो नि त, भिडियो 10 मिनट भयो कि भएन यहाँ? गाइज, आजको मेरो छतको भिडियो चाहिँ यही हो होइन। हाउसवाइफ, गृहिणी म चाहिँ आजसम्म सुको पैसा नकमाउने मान्छे म हो। अनि यति राम्रो मेरो तरकारी तपाईँहरू हेरेर पनि मन बुझाइदिनु होला, खाएको जस्तै मानिदिनु होला। ल, बाई बाई।